चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जाला नभेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
कस्तो छ?
पारिवारिक स्थिति त कमजोरी धेरै नै नाजुकै छ भन्नु उहाँको छ।
बुवा आमा आफन्त दाजुभाइ दिदीबहिनी छ कि छैन?
दाजुभाइ दिदीबहिनी त उहाँले मैले बुझेअनुसार छैन भन्नुहुन्छ, उहाँ एउटा मात्रै हो भन्नुहुन्छ। अन्तखेरि पहिल्यै जस्तो गीत गाउने भाइ अब थाहा भइराखेको कुरा, अनि भाइलाई फेरि गीत गाउन रिक्वेस्ट गरेर गीत गाउन लगाएर रेकर्ड गरेर चाहिँ मैले पोस्ट गरेको हो।
यो सन्तोषलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ?
हजुर, पहिल्यैदेखि चिनेको भन्दा पनि 5-6 वर्ष भयो भाइलाई चिनेको देखेको।
तपाईँले
नमाग मसँग
टिकटकमा एउटा भिडियो नमाग मसँग भन्ने गीत एकदमै निकै भाइरल, धेरैजनाले लाइक गरेको, धेरैजनाले चाहिँ त्यसलाई कमेन्ट गरेको, भनौँ न सर्वत्रै मन पराएको होइन एउटा पात्र हामीले आज भेट्यौँ, जो सन्तोष अधिकारी भन्नुहुन्छ।
सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
र उहाँलाई चिनाउने अथवा पहिलोपटक उहाँले भिडियो अपलोड गर्ने व्यक्ति टिकटकर सविता राईसँग हामीले भेट्न आएको छौँ।
सहारा भुइँमा छु आकाशका जुन तारा।
र वास्तवमा उहाँले कहाँ भेट्नुभयो, कसरी भिडियो बनाउनु, सामान्य कुराकानी हामी गर्न गइरहेका छौँ। स्वागत छ सविता बहिनी।
हस्, धन्यवाद।
तपाईँको घर चाहिँ कहाँ हो? यहाँ?
मेरो चाहिँ इटहरी 19 हो।
यहाँ नजिकै हो?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
म केही पनि होइन, एउटा गृहिणी हो, खेतीपाती।
खेतीपाती गर्नुहुन्छ।
हजुर।
तपाईँले एउटा भिडियो अपलोड गर्नुभएको जो भाइ छ नि,
हजुर, सन्तोष भाइ। हजुर हजुर।
उहाँ नै हो? उहाँ नै हो। तपाईँले के छ यो भाइको गीत तपाईँलाई आफूलाई मन परेर अपलोड गर्नुभयो कि अथवा होइन त्यतिकै गरौँ न भन्ने खालको सोचले गर्नुभएको थियो? के सोचेर तपाईँले त्यसरी त्यो भिडियो अपलोड गर्नुभयो?
हजुर, मैले त उसको भिडियो चाहिँ पहिला पहिला पनि बनाएको थिएँ। अब त्यो पहिलाको भिडियोहरू चाहिँ खासै त्यस्तो उ नै हुँदैन थियो मलाई, पहिला जस्तै अब लाइक कमेन्ट त्यस्तो केही पनि आउँदैन होला भनेर अनि उसले गीत गाएको चाहिँ मैले रेकर्ड गरिराखेको थिएँ अनि लगाइदिएको थिएँ। अब टिकटक अपलोड गरे पछाडि मैले त्यो टिकटकलाई वास्तै गरिनँ। 3-4 घन्टा पछाडि हेर्दाखेरि त धेरै लाइक कमेन्टहरू धेरै आएको थियो, भ्युजहरू पनि धेरै गएको देखेँ। अनि सन्तोष भाइ चाहिँ अब त्यसको भोलिपल्ट पर्सिपल्ट त झन् कति धेरै, अहिले त मिलियनै क्रस गरिसकेको छ भ्युजहरू पनि।
मिले हो।
हजुर।
अनि उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो उहाँ भाइलाई, सन्तोषलाई?
हजुर, सन्तोष भाइ चाहिँ पहिला यता हाम्रै घर छेउमा फर्ममा काम गर्नुहुन्थ्यो उहाँको बाबासँग। अनि उहाँ घाँस काट्ने क्रममा हाम्रो घरतिर पनि आइराख्नुहुन्थ्यो पहिल्यै 3-4 वर्ष अगाडि। अनि पछाडि 3-4 वर्ष पछाडि फेरि पनि अचानक आइपुग्नु भयो हाम्रो घरमा। अनि आइपुग्दाखेरि पहिल्यै जस्तो गीत गाउने भाइ अब थाहा भइराखेको कुरा, अनि भाइलाई फेरि गीत गाउन रिक्वेस्ट गरेर गीत गाउन लगाएर रेकर्ड गरेर चाहिँ मैले पोस्ट गरेको हो।
यो सन्तोषलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ?
हजुर, पहिल्यैदेखि चिनेको भन्दा पनि 5-6 वर्ष भयो भाइलाई चिनेको देखेको।
तपाईँले सुरुमा चिन्दा भेट्दा यो भाइको अवस्था कस्तो थियो सन्तोष?
पहिला योभन्दा अगाडि 4 वर्ष अगाडि त अलिक राम्रै हुनुहुन्थ्यो उहाँको हुलिया, अब जस्तै उहाँ अब अहिले चाहिँ अहिले यस्तो हुनुहुन्छ होइन, पहिला त राम्रै अब कपडाहरू लगाएर हिँड्नुहुन्थ्यो, अब कपडाहरू पनि हजुर नर्मल अवस्थामै हुनुहुन्थ्यो।
सरसाउँदो नर्मल अवस्थामा थियो।
अहिले चाहिँ अलिक अवस्था अलिक उयो नै भइसकेको रहेछ भाइलाई, धेरै वर्ष भयो नभेटेको पनि भाइलाई।
के कारणले यो भाइलाई यस्तो भयो, यो खालको उहाँको अवस्था भयो, तपाईँलाई जानकारी छ?
त्यो चाहिँ खोइ मलाई चाहिँ थाहा भएन। अब पारिवारिक अवस्था पनि अलिकति नाजुक नै भएर होला, अब उहाँको फ्यामिलीमा पनि कमजोरी भएर पनि होला कि जस्तो लाग्छ।
आर्थिक समस्या आफ्नो ठाउँमा छ, उसको उहाँको त्यो मानसिक समस्या
आर्थिक हजुर मानसिकमा पनि उहाँको पहिला पहिला चाहिँ 4 वर्ष अगाडि चाहिँ हामीले प्रश्न गर्दाखेरि रेजिना कि के भन्ने नाम गरेको एकजना केटीको नाम मात्र लिनुहुन्थ्यो।
हो?
उसले धोका दिएको कुरा चाहिँ गर्थ्यो भाइले। अब योभन्दा पछाडि त अहिले रोजिना को हो भन्दा चिन्दाखेरि चाहिँ उसले चिन्दैन, मेरो बहिनी हो भन्दै अघि पनि उसले हजुर बहिनी हो भन्छ,
रेजिना हो सन्तोष,
हजुर
तर पहिला चाहिँ उसको गर्लफ्रेन्ड हो भन्ने कुरा उसले चाहिँ भन्थ्यो।
रेजिनाको चिन्नुहुन्छ सन्तोष हो र?
बहिनी हो नि।
अहिले बहिनी भन्छ। पहिला 4 वर्ष अगाडि चाहिँ उसले आफ्नो गर्लफ्रेन्ड भनेर चिनाउँथ्यो, उसले मलाई धोका
खेलाको बहिनी हो नि।
तपाईँको गर्लफ्रेन्ड होइन रेजिना?
दिएको भनेर कुरा गर्थ्यो।
हजुर
कहाँ छ अहिले तिनी?
यो पर हुनुहुन्छ।
तपाईँलाई मन पर्थ्यो त्यो बहिनी?
हजुर त्यो नारायण गोपालले गर्दाखेरि यो सरको सिस्टमै थाहा नपाएर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदो रहेछ, त्यस्तै भएर यताउति बिग्रिरहेको
हेरेर भन्नु न।
जे होस् त्यो बहिनी मन पर्थ्यो, बिहे गर्न चाहनुहुन्थ्यो,
अवस्था हो। हजुर होइन त्यो त
वान साइडेड
अनि उसले तपाईँलाई मन पराएन हो?
मन पराउनु भएको थियो, उहाँ भनेको उहाँ भनेको म भनेको मैले
उहाँकै माया नपाएर तपाईँ यस्तो हुनुभएको हो?
घरकै माया यसो त्यस्तै भनौँ न, अहिले त्यस्तै
लगभग लगभग त्यो बहिनीसँग चाहिँ एउटा उहाँले भनौँ न उहाँलाई उहाँको माया पाउन सक्नु भएन, त्यो भएर यस्तो भएको भन्ने
दुःख चाहिँ थाहा
हजुर हजुर, त्यस्तो चाहिँ हामीलाई चाहिँ अब त्यस्तो चाहिँ लागेको छ, किनकि अब 4 वर्ष अगाडि चाहिँ उहाँको नाम मात्र लिनुहुन्थ्यो नि त।
लगभग बुझिन्छ।
अनि अब गीतहरू गाउनुहुन्थ्यो, प्रायः सेन्टिमेन्टलहरू नै गीतहरू गाउनुहुन्थ्यो।
तपाईँको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
मेरो लभ म्यारिज हो।
भनेपछि तपाईँलाई लभ पर्दाको अनुभव छ।
हजुर,
वास्तवमा मान्छेले धोका पायो भने यस्तो हुन्छ, यस्तो अवस्था हुन्छ है, मन बिग्रिन्छ, दिमाग बिग्रिन्छ होइन।
धोका पायो भने हजुर हुन्छ हुन्छ हुन्छ, प्रायः कति भइरहेको छ। हजुर हुन्छ, त्यस्तो हुन्छ।
अब यो माया प्रेममा किन यस्तो धोका हुन्छ तपाईँको विचारमा?
धोका चाहिँ अब त्यो
के भएर हुन्छ होला धोका? तपाईँको आफ्नो विचार होला नि एउटा
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने अब त्यस्तै हो। अब कतिपय
एकहरू पनि हुन्छ।
एकहोरो प्रेम गरेर पनि कसैले अब एकहोरो गर्ने, कसैले
कि यो संसारमा तपाईँलाई के लाग्छ? हुन त धन सम्पत्ति छ भने सबै आफ्नो हुन्छ होइन, माया प्रेम पनि प्राप्ति हुन्छ।
हजुर हजुर प्रायः सबैले हेर्ने भनेकै धन सम्पत्ति नै हेर्छन् प्रायः जसो होइन। अनि अब
के तपाईँको ख्यालमा चाहिँ के लाग्छ, माया प्रेम ठुलो हो कि सम्पत्ति ठुलो हो?
सम्पत्ति नै ठुलो हो जस्तो लाग्छ। माया प्रेम त सम्पत्ति छ भने सबैले हेर्ने त हो, जसले पनि माया गर्छन्, जसले पनि चिन्छन्, सम्मान गर्छन्, मान गर्छन् होइन। अब सम्पत्ति छैन भने अब जसले पनि अब हेर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यदि यो संसारमा सम्पत्तिलाई बढी महत्त्व दिँदाखेरि त्यस्तो हुन्छ, तर एकदम गहिरे र आफूले यदि त्यसलाई सोच्ने हो भने, त्यसलाई चाहिँ त्यसको महत्त्व बुझ्ने हो भने कतिपयले प्रेम ठुलो हो धन सम्पत्ति भन्दा पनि भन्छ नि।
हजुर त्यस्तो हुन्छ। हजुर भन्छन्। अब त्यो एकहोरो प्रेममा
त्यसमा तपाईँको सहमति छ कि छैन?
सहमति चाहिँ अब के भन्नु, सहमति त्यसमा चाहिँ मलाई लाग्दैन जस्तो लाग्छ मेरो मैले सोच्दाखेरि त्यस्तै हो।
यो भाइको अवस्था पनि त्यही थियो, जोसँग आर्थिक अवस्था राम्रो थिएन, जसले उसले मन पराएको चाहिँ माया उसले पाउन सकेन,
आर्थिक अवस्था थिएन, त्यही भएर उसले सकेन। हजुर त्यही भन्छु।
त्यसकारण उहाँको हालत यस्तो भयो भन्ने हो तपाईँले देखे जाने अनुसार।
हजुर म चाहिँ देखि जानेअनुसार चाहिँ म चाहिँ त्यही भन्छु।
आज तपाईँलाईको टिकटक अकाउन्टबाट अपलोड भएको भिडियो मिलियनले लाइक गर्यो होइन, टिकटकमा कस्तो प्रतिक्रिया आइरहेको छ जनताहरूबाट, के भन्छन् तपाईँलाई, अथवा त्यहाँ म्यासेजहरू कस्तो बढी आइरहेको छ?
कतिले चाहिँ सन्तोष भाइलाई सहयोग गर्छु भन्ने गर्नुहुन्छ। अब कोही कोही अब धेरै लाखौँमा एकजनामा एक दुईजना, अब धेरैजना हुन्छन् नेगेटिभ सोच्ने। अब कतिले नराम्रो कमेन्ट गर्नुभयो होला होइन, त्यसलाई म माइन्ड गर्दिनँ। त्यो आफ्नो आफ्नो सोचाइ, आफ्नो विचार होइन, आफ्नो जुन दिमागमा अब जे छ त्यही भन्ने त हो। तर पनि धेरै जसोले धेरैले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ। सबैलाई thank you भन्न चाहन्छु।
उहाँको पारिवारिक स्थिति कस्तो छ?
पारिवारिक स्थिति त कमजोरी धेरै नै नाजुकै छ भन्नु उहाँको छ।
बुवा आमा आफन्त दाजुभाइ दिदीबहिनी छ कि छैन?
दाजुभाइ दिदीबहिनी त उहाँले मैले बुझेअनुसार छैन भन्नुहुन्छ, उहाँ एउटा मात्रै हो भन्नुहुन्छ। अनि उहाँको बाबा हुनुहुन्छ, बाबा फर्ममा काम गर्दै हुनुहुन्छ उहाँ।
ए बाबा चाहिँ कहाँ हुनुहुन्छ अरे? कुकुर फार्ममा काम गर्नुहुन्छ।
हजुर यता पारी हाम्रोदेखि कति मिटर जति, 1 किलोमिटर, 1 किलोमिटर जति नजिकै हुनुहुन्छ उहाँ।
कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ? भनेपछि नजिकै छ। अच्छा दर्शकवृन्द, वास्तवमा मान्छेको अवस्था दयनीय हुनुमा एउटा कारण आर्थिक अभाव पनि हो र त्यो आर्थिक अभाव भइसकेपछि उसले चाहेको कुराहरू प्राप्ति गर्न नसक्दाको र असफलता झेलिरहनु पर्दाखेरि पनि यस्तो अवस्था हुन्छ भन्ने एउटा यो एउटा दृष्टान्त, एउटा उदाहरण पनि हो। ठिक छ, अब यहाँले चाहिँ सहयोग गर्नुभयो, भिडियो अपलोड गर्नुभयो, भाइलाई अब धेरै जनताहरूले चिनिराख्नु भएको छ। तपाईँ तमाम जनताहरूलाई, दर्शकहरूलाई, तपाईँसँग रहेका अडियन्स लगायतलाई के भन्नु चाहनुहुन्छ यो भाइको सम्बन्धमा?
भाइको सम्बन्धमा चाहिँ अब भाइलाई धेरैले हेर्नुभयो, चिन्नुभयो, अब सबैले सहयोग गर्नुहोला भाइलाई। अब राम्रै ठाउँमा अब राम्रै उसको उपचार गर्यो भने निको हुन्छ उसको भन्ने सबैले भन्नुभएको छ। उपचार त अब पहिल्यै पाएको भए त उसले निको हुन्थ्यो होला होइन। अहिले पनि अब उपचार गर्यो भने उसलाई निको हुन्छ। उसले सङ्गीत क्षेत्रमा लाग्यो भने ऊ पछिल्लो दिनहरूमा राम्रो कलाकार बन्ने सम्भावना धेरै छ।
कलाकार बन्ने सम्भावना छ,
उसको स्वर पनि एकदम राम्रो छ होइन। अनि उसले अब पहिला कुरा उसलाई उपचार गरेर अब उपचार गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। त्यस पछाडि पछिको दिनहरूमा फेरि पनि सहयोग गर्दै जाउँला, हेरौँला होइन। अब उसले पछि केही गर्छ भन्न चाहन्छु।
एकदम। सन्तोष भाइ, के छ एउटा कुनै गीत याद छ?
गीत त के भन्नु र, गाउने पर्ने त गीत
एउटा लु, एउटा
गीत गाइदेऊ भाइ एउटा।
कुन चाहिँ गीत भन्नुहुन्छ अनि?
शम्भु राईको अथवा जितेन राईको अथवा अघि नारायण गोपालको।
शम्भु राई गाउँछु र।
ल,
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जाला नभेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। यति नै।
एकदम एकदम राम्रो छ। र भाइको धेरै जस्तो छ नि ट्रिटमेन्ट चाहिँ राम्रो हुने सम्भावना देखिन्छ, किनकि उसले शब्दहरू मजाले सम्झिराखेको छ। हुनसक्छ अलिकति स्वरको ब्यालेन्स अलिकति बिग्रेको हुनसक्छ। र भाइ को स्वास्थ्यप्रति सबैले चिन्ता गरौँ र सबैसँग सकेसम्म सहयोग गरौँ भन्न हामी अनुरोध अपिल गर्न चाहन्छौँ। र सन्तोष भाइ पुरै दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई, के भन्नुहुन्छ?
म त के भन्नुहुन्छ र, म त त्यति गायक पनि होइन, यसो गाउँघरे केटो लोकदोरी त्यसै त्यसो गीत गाएको।
तपाईँको के छ उपचार? तपाईँलाई आर्थिक समस्या छ नि त, के सहयोग चाहिएको छ कि छैन?
आर्थिक अवस्था भन्नाले नियम राम्रो बनाउन पाऱ्यो नि सकेसम्म मान्छेले। अब त्यति मान्छेलाई त्यति दखल पुऱ्याउनु भएन, मान्छेले हिंसा गर्नुभयो होइन, तर त्यति अक्षर पुर्याउनु भएन भन्ने खालकै नियममा चाहिँ अब सहयोगको खाँचो छैन मलाई, कामको खाँचो छ।
तपाईँलाई सहयोगको आवश्यक छ नि, खाँचो छ नि?
हजुरहरूले त्यस्तै हो, सहयोग गर्नु।
ल हेर्नुहोस्, अझै पनि काम गर्न चाहनुहुन्छ
भन न,
हजुर हजुर
तर
सहयोग चाहियो भन न, उपचार गर्ने खर्चमा क्या, उपचार मेरो उपचार गरिदिनु सबैजनाले भन न सन्तोष भाइ,
त्यो
हजुर होइन, अब त्यति नै भनौँ न, मेरो हामीसँग अब यतिमै समाप्त भनौँ न, अब
नमस्कार गरेर।
ल सबिता बहिनी, तपाईँले एउटा गीत त अपलोड गर्नुभयो एउटा सन्तोष भाइको, तपाईँलाई गीत गाउन आउँछ?
के छ र।
मलाई त आउँदैन।
त्यस्तो आउँछ भने एउटा है जाओस्।
होइन, मलाई त आउँदैन। म सन्तोष भाइको अब ऊ चाहिँ पहिल्यैदेखि गीत गाएर मनपर्छ उसको प्रायः गीतहरू, अनि म प्रायः रेकर्ड गरिरहन्छु, गीत गाउन लगाइरहन्छु।
ओके
आज पनि धेरैवटा गीत रेकर्ड गरेको छैन भाइ।
ओके, एकदमै दर्शक भाइ, सबिता राई जसले आफ्नो अकाउन्टबाट अपलोड गरेको भिडियो यहाँले हेरिसक्नु भएको छ र हामी थप तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो भिडियोलाई ज्यादा से ज्यादा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यो भाइलाई उपचार गर्न पहिलो प्राथमिकता हामीले दिनुपर्छ, सहयोग गरौँ होइन, एउटा मानवताको नाताले। यति भर्खरको 24-25 वर्षको युवाको हालत यस्तो छ, कम्तीमा हामीले सानो सानो सहयोग गरेर उसलाई उपचार गरियो भने पक्कै पनि उसले एउटा नयाँ जीवन पाउन सक्छ, एउटा उसको जीवनले पनि काँचुली फेर्न सक्छ भन्दै समय दिनुभयो सविता बहिनी, हामीलाई यहाँसम्म आउने लोकेसन बताएर पनि तपाईँले सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरहरूलाई पनि। हाम्रो रमेश ए सन्तोष भाइलाई चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, उसलाई राम्रो उपचार गराइदिनु होइन,
त्यो भन्न चाहन्छु।
हजुर।
अति राम्रो है। र म अन्तमा दर्शकवृन्दहरूलाई हाम्रो उहाँको फ्यामिली, उहाँको विस्तृत जानकारी हामी थप अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। तपाईँ त्यति बेलासम्म निरन्तर रहनुहोस् भन्दै म कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।